If anyone is missing a kid, please contact us behind the stage. As you can see, if anyone is missing your children, please contact us on the stage. कसैले आफ्नो बच्चा गुमाउनु भएको छ भने यहाँ स्टेजमा आएर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
र यो नानी हाम्रो उद्घोषक सूर्य गुरुङ दाईको साथमा हुनेछ र भन्दै अब यो झाँकी प्रदर्शनको लागि अब मञ्चमा आउँदै हुनुहुन्छ।
त्यसै गरी हाम्रो अर्को समाज रहनु भएको छ कोल्मा बाहाकोट समाज युके, र उहाँको झाँकीको दुई शब्द भनिदिनको लागि उहाँहरूको चेयरम्यान मिस्टर सुरेश गुरुङलाई यहाँ स्टेजमा निमन्त्रणा दिन चाहन्छु।
कोल्मा बहाकोट समाज युके।
यहाँ महासचिव आउनुभएको छ कोल्मा बाहाकोट समाज युकेबाट, उहाँ हुनुहुन्छ।
Sharda Gurung, please welcome Sharda Gurung and Kolma Bahakot Samaj युकेलाई यो मञ्चमा। धन्यवाद।
Thank you very much. नमस्ते यहाँ सबैजनालाई। नेपाली मेला भर्न र आफ्नो देश सांस्कृतिक वेशभूषा झाँकी प्रस्तुत गरेर विदेशमा रहेर पनि हाम्रो नेपालीपन झल्काउन आउनुभएका सङ्घ संस्था तथा आजका विशेष अतिथि कृषियाम सराराज अरन्ज्यू र आजको नेपाली मेला उद्घाटन गर्न आउनुभएका गण्डक प्रदेश 4 का मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यू र उहाँका धर्मपत्नी कुमारी गुरुङज्यूलाई हार्दिक स्वागत भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण नेपाली मेलामा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई कोल्मा बाहाकोट समाज युकेको महासचिव म शारदा गुरुङ तथा हामी सम्पूर्ण कोल्मा बाहाकोट समाज युकेको तर्फबाट हार्दिक नमन नमस्कार भन्न चाहन्छु। त्यसै गरी म यहाँहरूलाई छोटो परिचय दिने क्रममा 2007 सालमा श्री क्याप्टन रिटायर भीमबहादुर गुरुङजीको नेतृत्वमा स्थापना भएको कोल्मा बाहाकोट समाज युके आज वर्तमान अध्यक्ष श्री सुरेश कुमार गुरुङजीको अगुवाईमा झाँकी प्रस्तुत भइरहेको छ। यो झाँकी आफ्नै पहिचानका साथ छुट्टै रहेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। कोल्मा बाहाकोट समाज युके 7वटा गाविसले समेटिएर बनेको समाज हो। ती गाविसहरूको नाम लिने क्रममा कोल्मा, राङफाङ, बाहाकोट, ओरास्टे, हरिनासा, फुलानी र तक्सर रहेका छन्। अति नै रमणीय गाविसहरूले समेटिएका कोल्मा बाहाकोट सेरोफेरो समुद्री सतहदेखि करिब 2000 फिटको उचाइमा अवस्थित रहेको छ। यस भेगमा बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक समेटिएको छ। साथै गीत सङ्गीतको कुरा गर्दा यस ठाउँको मुख्य आकर्षण रहेको घाटु, झोडा, सालैजो, कौडा र लाखेहरू छन्। भन्दै यहाँहरूलाई स्मरण गराउन चाहन्छु कि गएको साल पोखरामा आयोजित फेवा आइडलमा यस ठाउँको घाटु र झोडा रनर अप हुन सफल भएको पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु। यसका बावजुद पनि यहाँ नेपालका विभिन्न ठाउँहरूबाट चलचित्र तथा भिजुअलहरू पनि छायाङ्कन भइसकेका यहाँहरूलाई अवगत गराउन चाहन्छु। स्याङ्जा पूजाली बजार नगरपालिका अन्तर्गत पर्ने यस ठाउँ मिलेनियम ट्रेक रुट पर्ने र होमस्टेको राम्रो व्यवस्था रहेको अति नै रमणीय भएको हुँदा यहाँहरूलाई एकपल्ट भ्रमण गर्नु नै पर्ने निम्तो पनि दिन चाहन्छु। अन्तमा आज यो अवसर प्राप्त गराइदिनु हुने नेपाल राजदूतावास युके साथै तमुधी युकेलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको बाँकी समय सुखमय रहोस्। जय नेपाली मेला, जय कोल्मा बाहाकोट समाज। धन्यवाद।
धन्यवाद कोल्मा बाहाकोट समाज युके। यहाँहरूले एकदमै राम्रो सालैजो भाका प्रस्तुत गरेर जानुभयो। यहाँहरूको सेरोफेरोको कला र संस्कृति प्रस्तुत गर्नुभयो। यहाँहरूलाई एकदमै
र हाम्रो अर्को समाज झाँकीको लागि आउँदै हुनुहुन्छ नेपाली क्रिस्चियन कम्युनिटी एनसिसी प्लमस्टेडबाट हुनुहुन्छ र
हजुर सबैले एकचोटि जोरदार तालीले स्वागत गर्नु मञ्चमा र क्रिस्चियन चर्चको बारेमा दुई शब्द बोल्नु हुनको लागि।
उहाँ एनसिसी युकेका जेनरल सेक्रेटरी पास्टर कुमार विश्वकर्मा यहाँ स्टेजमा आइसक्नु भएको छ। उहाँको लागि पनि प्लिज ताली बजाइदिनु होला। NCC UK.
Thank you so much. यहाँहरू सबैलाई शुभकामना छ हाम्रो।
आदरणीय प्रमुख अतिथिज्यू, उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई एनसीसी युकेको तर्फबाट ख्रिस्टीय अभिवादन साथै नमस्कार भन्न चाहन्छु। यो रमाइलो मेलामा एनसीसी युकेलाई सहभागी हुने अवसर दिनुभएकोमा मेला आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। हामी नेपालीहरू कल्चरको धनी छौँ। हाम्रा विभिन्न कल्चरहरू छन् अनि खुसीको खबर, हाम्रो नेपाली कल्चरमा एउटा नयाँ कल्चर थपिएको छ, इसाई कल्चर। यसको विषयमा केही कुराहरू तपाईँहरूको समक्ष राख्न चाहन्छु। एनसीसी युके भनेको चाहिँ Nepali Christian Churches United Kingdom, नेपालीमा भन्ने हो भने नेपाली इसाई मण्डली बेलायत भन्ने हुन्छ। यो एउटा च्यारिटी अर्गनाइजेसन हो। युकेको च्यारिटी कमिसनमा दर्ता भएको छ। युकेभरि छरिएर रहेका विभिन्न नेपाली भाषी मण्डलीहरू मिलेर यो संस्था बनेको छ। युके, नेपाल र संसारभरि भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमाथि परेको दुःखमा सहायता पुर्याउने यसको मुख्य उद्देश्य रहेको छ। अनि विभिन्न समयमा यो संस्थाले नेपाल लगायत विभिन्न देशमा भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःखमा सहायता पुर्याउँदै आएको छ। भर्खरै मात्र हामीले राष्ट्रिय गीत गायौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। म गर्वका साथ भन्न सक्छु कि नेपाली इसाई मण्डली नेपालमा फुलेका सबै थरीका सबै जातिका फुलहरूको माला हो। नेपालमा मात्र नभई संसारैभरि फुलेका, अहिले नेपालीहरू संसारैभरि पुगेका छन्। संसारैभरि फुलेका नेपाली जातका फुलहरू मिलेर यो मण्डली बनेको छ। यो माला येशू ख्रीष्टको प्रेमको डोरीमा गाँसिएको छ। संसारको कुनै पनि शक्तिले यो डोरीलाई छुट्याउन सक्दैन। जब हामी येशूलाई चिन्दैन थियौँ, हामीहरू परमेश्वरबाट टाढा थियौँ, एकअर्काबाट पनि हामी टाढा थियौँ, आफ्नै देशमा आफ्नै गाउँमा हामी परदेशी जस्तो थियौँ। हाम्रो बिचमा विभिन्न रीतिरिवाजका पर्खालहरू, जातीय पर्खालहरू थिए जसले हामीलाई एक हुन दिएका थिएनन्। तर येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, मानिसको रूपमा पाप बलिको थुमा भएर संसारमा आउनुभयो। मानिस जातिलाई परमेश्वरसँग मिलाप गराउन र मानिस मानिसको बिचमा मिलाप गराउनको निम्ति उहाँ बलि हुनुभयो। हामी बिचको शत्रुताको पर्खालहरू, जातीय विभेदका पर्खालहरू भत्काइदिनु भएको छ। हामीहरू बिचमा हामीलाई मिलापको सुसमाचार सुनाउनु भएको छ। हाम्रो बिचमा शान्ति स्थापना भएको छ। हाम्रो बिचमा मिलाप भएको छ। हामी हृदयमा नयाँ भएका छौँ। अब हामी एउटै आमाका सन्तान, एउटै देशका नागरिक र एउटै परिवारका सदस्य भएका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, येशू ख्रीष्ट भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। अन्तमा परमेश्वरले हामीहरू सबैलाई हाम्रा सबै बन्धनहरूबाट स्वतन्त्र पार्नुभएको होस्। हामी सबै नेपालीहरू एउटै मनको, एउटै चित्तको र एउटै परिवारको सदस्य हुन सकौँ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। यहाँहरूलाई नमस्कार, धन्यवाद।
हजुर, नेपाल बाहिरको नेपाल हेर्न आउनुहोस् है नेपाली मेला। नेपाल बाहिरको नेपाल हेर्न आउनुहोस् है नेपाली मेला, जहाँ हुन्छ चार जात 36 वर्णको मेला। आदरणीय दर्शक महानुभावहरू, यहाँ एउटा सानो नानी हाम्रो साथमा छ, हाम्रो उद्घोषक सूर्य दाइको काखमा छ अहिले। यहाँहरूको नानी, कसैको नानी हराएको छ भने कृपया यहाँ नानीको अभिभावकहरूले तुरुन्त सूर्य दाइसँग सम्पर्क गर्नु हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण नेपालीहरूलाई आजको यो शुभ दिन प्रदान गर्नुभएकोमा म मर्दी खोला समाज युकेको अध्यक्षको हैसियतबाट पनि र मेरो सम्पूर्ण मर्दी खोला समाज युकेको तर्फबाट नमनको साथ हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मर्दी खोला समाजको बारेमा दुई शब्द भन्नुपर्दा मैले त्यति साह्रै परिचय दिन पर्ने आवश्यकता म देख्दिनँ, किनभने युकेको सन्दर्भमा भन्नुपर्दा आज युकेको धरतीमा च्याउ जस्तो उम्रेको सङ्घ संस्थाहरूमध्ये मर्दी खोला समाज युकेका हाम्रो अग्रजहरू तमुधी युकेका पूर्व अध्यक्ष रामचन्द्र सूर्य गुरुङज्यू र एनआरएन युकेका पूर्व अध्यक्ष सूर्य गुरुङज्यू, बीसीसी युकेका प्रोजेक्ट म्यानेजर साथै बीसीसी युकेका उपाध्यक्ष हर्कबहादुर गुरुङज्यू, लन्डन इकाइ तमुधी युकेका अध्यक्षज्यू चन्द्रबहादुर गुरुङज्यू, यहाँहरूलाई हाम्रो माझमा पाउनु योभन्दा ठुलो हाम्रो सौभाग्यको कुरो केही पनि म ठान्दिनँ। यसै गरी सहाराका निवर्तमान अध्यक्ष आदरणीय लिन साइला गुरुङज्यू, उहाँहरू हाम्रो दर्पण हो, उहाँहरूलाई नै देखेर हामी अगाडि बढिरहेका छौँ। आज हामीले यो आज 12औं वसन्त पार गरी आफ्नो 13औं वसन्तमा आगमन भइसकेको छ। यस घडीमा हामीले चाहिँ मर्दी खोला समाज युकेलाई चिनाउनको लागि हामीले जमर्को गरेको मात्रै हो। र त्यसै गरी म सानो परिचय म अब मर्दी खोला समाजको बारेमा दिन चाहन्छु। कृपया म धेरै समय लम्ब्याउन चाहदिनँ। मर्दी खोला समाजको बारेमा परिचय दिन पर्दा कास्की जिल्लाको सुन्दर पर्यटकीय नगरी पोखरादेखि करिब झन्डै 15-16 किलोमिटरको उत्तर पश्चिममा कुमारी माछापुच्छ्रे हिमालको काखमा र अन्नपूर्ण हिमाललाई शिरमा राखेर बसेको साबिक ल्वाङखलेप निमाल लाहाचोक घ्याम्चोको धिताल गाविस हाल माछापुच्छ्रे गाउँपालिका हिमनदी मर्दीको कलकल सुसेलीसँगै मितिनी गाँच्दै नागबेनी बनेर बगेको मर्दी खोलाले त्यस भेगको जनतालाई मात्रै होइन, त्यस भेगको जनतालाई स्वच्छ र चिसो पानी मात्रै पियाउनु होइन, उहाँले चाहिँ सम्पूर्ण पोखरा उपत्यकालाई तिर्खा मेटाउने काम पनि गरेको छ। मर्दी खोला समाजका बासिन्दाहरू आफ्नो प्यारो गाउँ ठाउँ जीवनमा पहिलो पाइला टेकेको जन्मभूमिलाई मुटुको ढुकढुकीभित्र सँगाल्दै विकास र उन्नति चेतनाको बिगुल फुक्ने सङ्कल्प गर्दै जुरुम लाउन थालेको छ। मर्दी खोला समाज युकेले समाज सेवालाई अझै सशक्त रूपमा सबलीकरण गराउँदै लैजान आत्मबल लिएर सफलतापूर्वक आफ्नो 12औं वसन्त पार गरी 13औं वसन्तमा प्रवेश गरिसकेको अवस्था छ। गाउँघर पोखरा, काठमाडौँ, हङकङ हुँदै बेलायतसम्म आइपुग्दा हामीलाई एउटा दिशाबोध भएको छ। हाम्रा अन्तर सम्बन्धहरू अझै झाँगिँदै गएको छ। सुख र दुःखमा हातेमालो गर्दै सद्भाव, सहयोग, सद्भावना, सहभावना र सहकार्य जीवन्त राख्न समन्वयकारी भूमिका खेल्दै बेलायतमा छरिएर बसेका सम्पूर्ण मर्दी खोला परिवारका सदस्यहरूलाई बलवन्त गराउने अभिप्रायले स्थापना भएको मर्दी खोला समाज युके आज आफ्नो 13औं वसन्तमा चाहिँ प्रवेश गरिसकेको छ। यति भन्दै धेरै धेरै धन्यवाद। तमुधी युकेलाई म फेरि पनि मर्दी खोला समाजको तर्फबाट चाहिँ नमनको साथ आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मिस्टर धर्म गुरुङ, उहाँलाई तालीका साथ स्वागत गर्नुहोला।
हजुर, मर्दी खोला समाज युके आउँदै हुनुहुन्छ। कृपया सबैले एकचोटि जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण नेपालीहरूलाई आजको यो शुभ दिन प्रदान गर्नुभएकोमा म मर्दी खोला समाज युकेको अध्यक्षको हैसियतबाट पनि र मेरो सम्पूर्ण मर्दी खोला समाज युकेको तर्फबाट नमनको साथ हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मर्दी खोला समाजको बारेमा दुई शब्द भन्नुपर्दा मैले त्यति साह्रै परिचय दिन पर्ने आवश्यकता म देख्दिनँ, किनभने युकेको सन्दर्भमा भन्नुपर्दा आज युकेको धरतीमा च्याउ जस्तो उम्रेको सङ्घ संस्थाहरूमध्ये मर्दी खोला समाज युकेका हाम्रो अग्रजहरू तमुधी युकेका पूर्व अध्यक्ष रामचन्द्र सूर्य गुरुङज्यू र एनआरएन युकेका पूर्व अध्यक्ष सूर्य गुरुङज्यू, बीसीसी युकेका प्रोजेक्ट म्यानेजर साथै बीसीसी युकेका उपाध्यक्ष हर्कबहादुर गुरुङज्यू, लन्डन इकाइ तमुधी युकेका अध्यक्षज्यू चन्द्रबहादुर गुरुङज्यू, यहाँहरूलाई हाम्रो माझमा पाउनु योभन्दा ठुलो हाम्रो सौभाग्यको कुरो केही पनि म ठान्दिनँ। यसै गरी सहाराका निवर्तमान अध्यक्ष आदरणीय लिन साइला गुरुङज्यू, उहाँहरू हाम्रो दर्पण हो। उहाँहरूलाई नै देखेर हामी अगाडि बढिरहेका छौँ। आज हामीले यो युकेको भुइँचोमा, यो हुलमा मर्दी खोला स्थापना भएको 2007 साल आज 12औं वसन्त पार गरी आफ्नो 13औं वसन्तमा आगमन भइसकेको छ। यस घडीमा हामीले चाहिँ मर्दी खोला समाज युकेलाई चिनाउनको लागि हामीले जमर्को गरेको मात्रै हो। र त्यसै गरी म सानो परिचय म अब मर्दी खोला समाजको बारेमा दिन चाहन्छु। कृपया म धेरै समय लम्ब्याउन चाहदिनँ।
सम्पूर्ण पोखरा उपत्यकालाई तिर्खा मेटाउने काम पनि गरेको छ। मर्दी खोला समाजका बासिन्दाहरू आफ्नो प्यारो गाउँ ठाउँ, जीवनमा पहिलो पाइला टेकेको जन्मभूमिलाई मुटुको ढुकढुकीभित्र सङ्घार्दै विकास र उन्नति चेतनाको बिजुल फुक्ने सङ्कल्प गर्दै कदम लान थालेको छ। मर्दी खोला समाज युकेले समाज सेवालाई अझै सशक्त रूपमा सबलीकरण गराउँदै लैजान आत्मबल लिएर सफलतापूर्वक आफ्नो 12औं वसन्त पार गरी 13औं वसन्तमा प्रवेश गरिसकेको अवस्था छ। गाउँघर पोखरा, काठमाडौँ, हङकङ हुँदै बेलायतसम्म आइपुग्दा हामीलाई एउटा दिशाबोध भएको छ। हाम्रा अन्तर सम्बन्धहरू अझै झाँगिँदै गएको छ। सुख र दुःखमा हातेमालो गर्दै सद्भाव, सहयोग, सद्भावना, सहभावना र सहकार्य जीवन्त राख्न समन्वयकारी भूमिका खेल्दै बेलायतमा छरिएर बसेका सम्पूर्ण मर्दी खोला परिवारका सदस्यहरूलाई गोलबन्द गराउने अभिप्रायले स्थापना भएको मर्दी खोला समाज युके आज आफ्नो 13औं वसन्तमा चाहिँ प्रवेश गरिसकेको। यति भन्दै धेरै धेरै धन्यवाद। तमुधी युकेलाई म फेरि पनि मर्दी खोला समाजको तर्फबाट चाहिँ नमनको साथ आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई चारभन्ज्याङ तमु समाजको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। आजका प्रमुख अतिथि प्रदेश नम्बर 4 का मुख्यमन्त्री आदरणीय व्यक्तित्व पृथ्वी सुब्बा गुरुङज्यू, त्यस्तै गरी नेपाली राजदूतावासबाट आउनुभएका अतिथि शरद राजज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई चारभन्ज्याङ तमु समाजको तर्फबाट हार्दिक स्वागत गर्दै चारभन्ज्याङ तमु समाजको बारेमा छोटकरीमा यहाँहरू समक्ष म परिचय दिन चाहन्छु। चारभन्ज्याङ चारवटा गाउँहरू बर्ला जिल्लाको मध्य भागमा अवस्थित भाडामौला, फलमखाने, भगडा र दुर्गाको संयुक्त संयोजन हो चारभन्ज्याङ तमु समाज युके। चारभन्ज्याङ तमु समाजहरू बेलायत, हङकङ, काठमाडौँ र पोखरामा पनि त्यत्तिकै सक्रिय रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। चारभन्ज्याङ तमु समाज 2007 सालमा नेपाल चारभन्ज्याङ अन्तर्गतका तमुहरू बीचमा रहेको संस्कार, संस्कृति, वेशभूषा आदिलाई बेलायती परिवेशमा पनि संरक्षण र सम्वर्धन गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गराउनुपर्छ भन्ने हेतुले 2007 सालमा स्थापना भएको तमु समाज हो। चारभन्ज्याङ तमु समाजको स्थापना कालदेखि नै तमुधी युकेको एक अभिन्न अङ्गको रूपमा काम गर्दै आइरहेको छ चारभन्ज्याङ तमु समाज युके। चारभन्ज्याङ तमु समाजले आफ्नो वेशभूषा, धर्म, संस्कार, संस्कृति जोगाउनु मात्र नभई देशमा परेका विपदहरूमा पनि आफ्नो सक्रिय उपस्थिति जनाइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी चारभन्ज्याङ क्षेत्रमा विशेष गरेर शिक्षा र स्वास्थ्यको क्षेत्रमा
धेरै प्रस्तुतिहरू छन् यहाँहरूको लागि। अब हामी मिस निलमलाई हामी माइक हस्तान्तरण गर्दैछौँ आफ्नो समाजको बारेमा केही शब्द राखिदिनुको लागि। धन्यवाद निलम।
धन्यवाद दाईलाई अनि धन्यवाद सिर्जनालाई। नमस्कार। अलिकति जोस कम भयो हाम्रो अडियन्समा। नमस्कार सबैजनालाई। धन्यवाद। आदरणीय माननीय मुख्यमन्त्रीज्यू, यस कार्यक्रमका आयोजकज्यू, निर्णायक मण्डल तथा आज यहाँ उपस्थित हुनुभएको दर्शकवृन्द सबैमा म निलम गुरुङ, घान्द्रुके चेली, घान्द्रुक समाज युकेको तर्फबाट एकमुष्ट रूपमा न्यानो अभिवादन। कार्यक्रमको प्रदर्शन क्रममा म आफ्नो संस्था घान्द्रुक समाज युकेले यस झाँकी प्रदर्शनमा प्रदर्शन गर्न गइराखेको कार्यक्रमहरूको क्रमबद्ध रूपमा जानकारी दिइरहेछु। यहाँ स्टेजको अगाडि पहिलो नम्बरमा पर्यटन सम्बन्धी ब्यानर लिएर एक समूह हामी देखिराखेका छौँ। हामीलाई थाहा छ, अन्नपूर्ण, माछापुच्छ्रे जस्ता मनमोहक हिमालहरूको काखमा रहेको घना गुरुङ गाउँ हो घान्द्रुक। सर एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाले सन् 1953मा प्रथम पटक सगरमाथा आरोहण गरेर नेपाललाई विश्व सामु चिनाउनु भएको थियो। त्यसै बेलादेखि नै, अर्थात् सन् 1960को दशकदेखि नै पर्यटकहरूले घान्द्रुकमा पाइला टेक्न थालेको हो। सुरुको दिनमा अव्यवस्थित रूपमा विकास भएको पर्यटन पछि गएर समयको प्रवाहसँगै सन् 1986 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई कसरी स्वागत गरिन्छ भन्ने यथार्थ चित्र यहाँ यस समूहले गर्न खोजिरहेको छ। र यसरी नै उनीहरू आज भिजिट नेपाल 2020 साल सफल पार्न विभिन्न कार्यक्रमहरू गरेर सक्रिय रहेका छन्। घान्द्रुकमा आएका अतिथि पर्यटकहरूलाई मनोरञ्जन दिलाउन यस किसिमको आमा टोलीहरूले चाहिँ नाचगानहरू पनि गर्ने गर्छन्। त्यो आमा टोलीको नाचगान चाहिँ हामी एकैछिनमा हेर्नेछौँ। त्यसै गरी घरियासी सामग्री सङ्ग्रह सम्बन्धी ब्यानरको साथमा अर्को समूह हाम्रो अगाडि आउँदैछ। यो एक किसिमको सङ्ग्रहालय वा म्युजियमको एउटा नमुना हो। यसमा उहिले परापूर्व हजुर, आदरणीय दर्शकवृन्द, अहिले हाम्रो आमा टोलीले चाहिँ पर्यटकहरूलाई माला लाउँदै हुनुहुन्छ। त्यसै गरी गाउँमा आएको पर्यटकहरूलाई वा आमा टोलीहरूले चाहिँ अब नाचगान गरेर मनोरञ्जन दिलाउने कार्यक्रमहरू पनि हाम्रो घान्द्रुक गाउँमा भइआएको एउटा कार्यक्रम हो। र यही दृश्य चाहिँ तपाईँहरूलाई हाम्रो घान्द्रुक समाजको ग्रुपले देखाउँदै हुनुहुन्छ। हजुर, र अर्को ग्रुप तपाईँहरू समक्ष आइसकेको छ। यहाँ त्यसै गरी घरियासी सामग्री सङ्ग्रह सम्बन्धी ब्यानरको साथमा अर्को समूह आइसकेको छ। यो एक किसिमको सङ्ग्रहालय वा म्युजियमको एउटा नमुना हो। यसमा उहिले परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले प्रयोग गर्ने गरेको चोया, उन, पुवा, काठ आदिबाट तयार पारिएको ह्यान्डमेड सामग्रीहरू सजाएका छन्। यो एक किसिमले पुर्खाहरूले जीवनशैलीको ऐना पनि हो। जुन बेलामा आवश्यक सामानहरू बाहिरबाट प्राप्त गर्ने स्थिति थिएन र घरियासी सामग्रीहरू आफै तयार पारेर प्रयोग गर्नुपर्ने हुन्थ्यो। यस अर्थमा उनीहरूले हरेक कुरामा आत्मनिर्भर थिए भन्ने कुरा हामीले बुझ्न सकिन्छ। अहिले घान्द्रुक गाउँमा करिब एक दर्जन जति गुरुङ म्युजियमहरू सञ्चालित छन्। प्रस्तुत सङ्ग्रह यसैको एउटा सानो नमुना हो। धन्यवाद। त्यसपछि तेस्रो नम्बरमा रहेको समूह तमु भाषा संरक्षण अभियानको हो। हाम्रो लोप हुँदै गएको गुरुङ भाषालाई जगेर्ना गर्न केही न केही त गर्नै पर्छ भन्ने दायित्व महसुस गरी सन् 2013 सालमा घान्द्रुक समाज युकेले इन्सपेक्टर खेम गुरुङको अध्यक्षतामा एउटा घान्द्रुक गुरुङ भाषा संरक्षण समितिको गठन गर्यो। यस समितिको केही सदस्यहरू र समिति मिली हालसम्म गुरुङ भाषाको शब्दकोश र गुरुङ भाषा सिक्नुहोस् भन्ने नाम गरेको 4-5 वटा पुस्तकहरू लेखेर प्रकाशन गरिसकेका छन् भने अर्कोतिर हरेक वर्ष घान्द्रुक समर भेटघाट गेट टुगेदर पार्टीमा 20 वर्ष मुनिका बालबालिकाहरू बीच गुरुङ भाषामा कम्पिटिसन प्रोग्रामहरू गर्ने आयोजना गर्ने गर्छन्, जसमा प्रथम हुनेलाई रनिङ सिल्ड, प्रमाणपत्र र नगद पुरस्कार दिन्छन् भने त्यस प्रतियोगितामा भाग लिने सम्पूर्ण बालबालिकाहरूलाई प्रमाणपत्र र नगद पुरस्कार दिने चलन छ। यहाँ हाम्रो अगाडि प्रदर्शन गरिएको दृश्य उही भाषाको कक्षाको एउटा नमुना हो, जसमा 2013 सालदेखि हालसम्म क्रमशः प्रथम हुने विजयी बालबालिकाहरूले कक्षामा भाग लिएका छन् भने शिक्षकको कक्षा लिने काम गरिरहेका छन्। उक्त रनिङ सिल्ड घान्द्रुक समाज युकेको संस्थापक अध्यक्ष मेजर उदय बहादुर गुरुङले प्रायोजन गर्नुभएको थियो। यसमा प्रत्येक वर्ष हुने कम्पिटिसनमा पुरस्कार दिनको लागि वर्तमान अध्यक्षले 100 पाउन्ड पुरस्कार प्रायोजन गर्ने परम्परा अहिले हाम्रो समाजमा चलिआएको छ। धन्यवाद। त्यसै गरी चौथो नम्बरमा लाहुरे प्रथाको ब्यानरसँगै एक समूह हाम्रो अगाडि आइराखेको हामी यहाँ देख्छौँ। लाहुरे प्रथा केवल घान्द्रुक गाउँमा मात्र नभएर हाम्रो वरपरको गाउँहरूमा पनि प्रसिद्ध एउटा प्रथा हो। एउटा लाहुरे कसरी छुट्टीमा आउँछ, गाउँमा छुट्टी कसरी बिताउँछ, गाउँलेहरूले कसरी स्वागत गर्छ, लाहुरे आएपछि हजुर, आफ्नो प्यारी अर्धाङ्गिनी दुलही र उमेरले डाँडाकाँडा काटिसकेको बुढाबुढी बाबा आमालाई छोडेर भारी मन लिँदै हाजिरीमा जाँदा गाउँलेले कसरी बिदाई गर्छ भन्ने भावुक क्षणलाई यहाँ तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्न खोजेका छौँ। आशा गर्दछु तपाईँहरूमध्ये धेरैजनाले चाहिँ रिलेट गर्न सक्नुहुन्छ। धन्यवाद। त्यसपछि आमा समूह घान्द्रुक युके भन्ने ब्यानरसँगै आएको समूह आमा समूहको हो। आमाहरू भनेको संरक्षण र विकासको संवाहक हो र गाउँको गहना पनि हो। महिलाहरूको सहभागिता बिना कुनै पनि संरक्षण र विकासको कल्पनासम्म गर्न सकिँदैन। यो हाम्रो घान्द्रुक गाउँमा मात्रै नभएर सम्पूर्ण अरू समुदायमा पनि लागू हुन्छ जस्तो मलाई लाग्छ। गाउँमा भएका विभिन्न राम्रा नराम्रा घटनाहरूमा आमाहरूको सहभागिता रहेको हुन्छ। चाहे गाउँघरको सरसफाइ होस् या गाउँको संस्कृति संस्कार संरक्षण, अतिथि सत्कारमा नाचगान आदि गरेर एकातिर संस्कृति संस्कारको संरक्षण गरेको हुन्छ भने अर्कोतर्फ अतिथि सत्कारबाट प्राप्त आर्थिक सहयोगको कोष खडा गरी त्यस कोषबाट गाउँमा आवश्यक सामुदायिक भाँडाकुँडा, टेन्ट आदि आदि खरिद गर्ने र शिक्षा, स्वास्थ्य, बाटोघाटो आदि काममा लगाउने जस्ता कामहरू आमाहरूले गरिराखेको हुन्छ। हेर्नुहोस्, यी नै हुन् यथार्थ यहाँ प्रस्तुत गर्ने जमर्को हामीले गरेका छौँ। अन्तमा यति भन्दै घान्द्रुक समाज युकेको यो झाँकी हेरिदिनु भएकोमा र कार्यक्रमको बारेमा सुनिदिनु भएकोमा यहाँहरू सबैजनालाई म घान्द्रुकी चेलीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय नेपाली मेला, जय मेस्रोङ बरा र जय नेपाल!
अनि जय घान्द्रुक समाज युके। धन्यवाद घान्द्रुक समाज युकेलाई। यहाँले देखाउनुभएको हरेक हाम्रो सांस्कृतिक हाम्रो कार्यक्रमहरू एकदमै मन छुने थियो।
उहाँले सौजन्य स्वरूप यो झाँकी लिएर आउनुभएको छ। यतिखेर म माइक लमजुङ समाजको प्रतिनिधित्व गर्दै आउनुभएका दलबहादुर गुरुङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। आदरणीय 11औँ नेपाली मेलाका सभापति महोदय तथा तमुधी युकेका अध्यक्ष श्री नन्दजङ गुरुङज्यू, यस कार्यक्रमको प्रमुख अतिथि नेपालबाट पाल्नुभएका गण्डकी प्रदेश 4 का माननीय मुख्यमन्त्री श्री विवेक सुब्बा गुरुङज्यू, विशिष्ट अतिथि नेपाली राजदूतावास बेलायतका कार्यवाहक राजदूत श्री सरोज राज गौतमज्यू, गैर आवासीय नेपाली सङ्घ युकेका अध्यक्ष श्री योग फकामीज्यू, अन्य मुलुकका राजदूतज्यूहरू, निर्णायक मण्डलज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू, समाजप्रेमी महानुभावहरू, पत्रकारज्यूहरू, नेपाली मेलामा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, लमजुङ समाज युकेको संयोजक दल गुरुङको हार्दिक नमस्कार, न्यानो अभिवादन, छ्याझलो। लमजुङ समाज युकेको संयोजकको हैसियतले लमजुङ समाज युकेले प्रस्तुत गरिएको झाँकीको बारेमा केही भन्नको लागि अनुमति लिन चाहन्छु। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचान, हाम्रो गौरव भन्ने नाराको साथ हाम्रो भाषा, वेशभूषा, कला, संस्कृति, परम्परा, रीतिरिवाजलाई संरक्षण गर्नुको हेतुले आजको यस विशाल मेलामा कार्यक्रममा उपस्थित हुन पाउँदा अति हर्षित भएको छौँ। यस विशाल कार्यक्रममा आयोजना गर्नुहुने तमुधी एसोसिएसन युके, नेपाली राजदूतावास बेलायत, गैर आवासीय नेपाली सङ्घ युकेलाई लमजुङ समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा लमजुङ समाजको एउटा कोसेली प्रदान गर्ने कार्यक्रम भएको हुनाले आजका हाम्रा प्रमुख अतिथिज्यूहरू आएर चाहिँ लमजुङ समाजको कोसेली लिइदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। यस जिल्लाको जुनसुकै ठाउँबाट पनि अन्नपूर्ण माछापुच्छ्रे हिमालको सौन्दर्य देख्न रहेको देखिन्छ। यस जिल्लामा रहेका वर्ष हजारौँ सङ्ख्यामा स्वदेशी विदेशी पर्यटकहरू आउने गर्दछन्। विशेष गरी मुक्तिनाथ घुम्ने पर्यटकहरू पनि यसै जिल्ला हुँदै जाने गर्दछ। जिल्ला पर्यटकहरूको उत्तम ठाउँ पनि मानिन्छ। यस जिल्लामा धेरै होमस्टेहरू पनि छन्। तीमध्ये घलेगाउँ होमस्टे, राइनोसकोस होमस्टे देशको नमुना होमस्टेमा पर्दछ। ऐतिहासिक तीर्थस्थल मानिने दुध पोखरी, बाह्र पोखरी, कृष्ण पोखरी, इलम पोखरी पनि यस जिल्लामा पर्दछ। यस जिल्लालाई गुरुङ जातिको उज्जवल थलो भनेर चिनिने लमजुङ जिल्ला भए तापनि यहाँ बहुजातीय बहुभाषीय प्रयोग गरिने पाइन्छ भने आफ्नो जातीय अनुसार बेग्ला बेग्लै संस्कार रीतिरिवाज प्रयोग गरिने प्रचलन पनि उत्तिकै छ। यसमध्ये विशेष प्रचलनमा आउने कृष्ण चरित्र, सती घाँटो, चुड्का, कौडा, तीज, स्यार्का नाच, ठाडो भाका, रोटौली, रोदी यस जिल्लाको विशेषताहरू हुन्। जुन चिजहरूलाई आज हामी यहाँहरूको माझ प्रस्तुत गर्दैछौँ। लमजुङ जिल्लाका बासिन्दाहरू संसारका विभिन्न क्षेत्रमा सेवारत छन् भने यहाँका बासिन्दाहरू 21औँ शताब्दीमा पनि कृषिमा निर्भर छन्, पशुपालन गर्नेहरू पनि उत्तिकै छन्। तसर्थ आज हामीहरूले घर गृहमा प्रयोग गरिने सामग्रीहरू नभएर कृषकहरू र गोठालाहरूले प्रयोग गरिने औजारहरू पनि यहाँहरूको समक्ष प्रस्तुत गर्दैछौँ। अवलोकनमा तपाईँहरूले देखिसक्नुभयो, सब तपाईँहरूको बायाँ मेरो दायाँ, सबभन्दा दाहिनेपट्टि हेर्नुहुन्छ भने हाम्रो लामा गुरुङ, झ्याब्रे गुरुङ, त्यसपछि लमजुङ समाज, त्यसपछि सोरठी ग्रुप, त्यसपछि घाटो ग्रुप, ठाडो भाका ग्रुप, तीज ग्रुप, त्यसै गरी रोटौली ग्रुप, चुड्का कौडा ग्रुप गर्दै बिचमा अहिले एकदमै हाम्रो गुरुङको स्यार्का नाच भइरहेको छ। यो स्यार्का नाचको विषयमा अलिकति मैले भन्नुपर्दाखेरि यो स्यार्का नाच गुरुङहरूको आफ्नो अर्घ गर्ने बेलामा नाचिने गर्दछ। जुन अर्घ भने चाहिँ हाम्रो पितृहरू स्वर्गमा गइसकेको पितृहरूलाई चाहिँ फेरि पनि बोलाएर आफ्नो गाउँमा बोलाएर आफ्नो ठाउँमा बोलाएर खानापिना दिएर साथीभाइसँग राखेर छोरी चेली ज्वाइँसँग भेटाएर फेरि स्वर्गमै पुर्याउने यही स्यार्काको गीतबाट गरिनेछ। यो स्यार्का गीत गुरुङ भाषामै भएको हुनाले अरू जातिहरूलाई अलिकति बुझ्न गाह्रो पनि छ, तर सोरठी भने एकदमै सजिलो नेपाली भाषामै भएको हुनाले सोरठीमा चाहिँ कृष्ण चरित्र कृष्णको जीवनीमा गाइने हुनाले कृष्ण चरित्र सजिलैसँग बुझ्न सकिन्छ। त्यसै गरी हाम्रो रोतौली हाम्रो गाउँको एकदम विशेषता हो। रोतौली जब दुलहाले जन्त गएपछि जन्त नफर्किएसम्म त्यस गाउँका चाहिँ आमा समूहहरू मिलेर त्यस गाउँमा चाहिँ एकदम रमाइलो गर्ने र त्यसमा आशीर्वाद दिने, त्यस्तै गरी आशीर्वाद दिने कुराहरू र रमाइलो गर्ने कुराहरू हुनेछ। त्यसमा अलिकति नाटकीय कुराहरू गर्ने छ। त्यसै गरी अर्को यो घाँटु दुई किसिमको हुन्छ, एउटा सती घाँटु, एउटा बाह्रमासे घाँटु। सती घाँटु चाहिँ वैशाख पुण्यको बेलामा मात्रै नाचिन्छ भने बाह्रमासे घाँटु हामीले समय अनुकूल जहाँ पनि नाच्न सकिन्छ। त्यसै गरी तीज पनि एउटा लमजुङ जिल्लाको एउटा चाड हो। सबैले तीजको बेलामा एउटा मेला पातमा एउटा गीत गाएर चाहिँ रमाइलो गर्ने चलन पनि छ। रोदी घर, यो रोदी घरको विशेष गुरुङ समुदायमा अति लोकप्रिय साथै एक प्रकारको सन्देशमूलक भएको महसुस गरेको छ। दिनभरि दुःख गरेर आएपछि साँझ खाना खाई रोदी घरमा भेला भएर सुख दुःखका कुराहरू आदान प्रदान गर्ने, सिलानी बुनानी र कामहरू सिक्ने, सरसल्लाह गर्ने, अरू योजनाहरू, नयाँ नयाँ भाकाका गीतहरू सिक्ने, पुरानो पुरानो गीतका भाकाहरू सिक्ने यी रोदीमा एकदमै मनोरञ्जन तरिकासँग चाहिँ गाउने सिक्ने ठाउँ हो। मान्छेले भन्दा अलिकति रोदी भनेपछि अलिक विकृति, अलिकति नराम्रो तरिकाले हेरिन्छ। हामीले आज रोदीमा नबसेको भए आज हामी गुरुङहरूले यो स्याहारका गीत गाउन सक्ने थिएन। हामी रोदी घरमा बसेर गुरुङ भाषामा बोल्ने भएको हुनाले त्यो स्याहारका गीत अहिलेसम्म चाहिँ यथावत राख्न सकेका छौँ। त्यसैले रोदी एकदमै विशेष छ। अन्तमा आज यहाँहरू सामु लम्जु समाज युकेले द्वारा प्रस्तुत विभिन्न परम्परा आधारित लोक नृत्य, स्थानीय सामग्री अवलोकन गराई अवश्य मनोरञ्जन गर्नुभयो होला। यसमा त्रुटि भएमा क्षमा चाहन्छु। अन्तमा विशेष धन्यवाद दिन चाहन्छु नेपाली मेला संयोजक जुम्काजी गुरुङज्यूलाई, नेपाली दूतावास, गैरआवासीय नेपाली सङ्घ युकेलाई धेरै धेरै धन्यवाद दिँदै लम्जुङ समाज युके यहाँबाट बिदा हुन चाहन्छु। जय नेपाली मेला, जय तमुधी युके, जय लम्जुङ समाज छाजलो।
धन्यवाद, धन्यवाद, धन्यवाद। लम्जुङ समाज युके। सायद हाम्रो निर्णायक मण्डलका साथीहरूले यो सम्पूर्ण दृश्य हेर्दा भ्याउनु भयो कि, किनभने यहाँहरूको अगाडि मैले देखिरहेको छु, धेरै मान्छेहरू उभिरहनु भएको छ। हुन त उहाँले यस प्रतियोगितामा भाग लिनु भएको छैन, तर पनि हाम्रो निर्णय मण्डलज्यूहरूले हेर्न चाहनुभएको थियो होला, र हामी त्यसमा क्षमा चाहन्छौँ। र अब म लम्जुङ समाज युकेलाई बिस्तारै बिस्तारै यहाँहरू दाहिनेतर्फ लगाइदिनु हार्दिक अनुरोध गर्दछु। फेरि पनि तीन तीनपल्ट नेपाली मेलाको एपिसोड कप जित्न सफल लम्जुङ समाज युके। फेरि पनि लम्जुङ समाज युकेलाई।
उहाँहरू पहिलाको विनर हुनुहुन्थ्यो हाम्रो झाँकीको, र तपाईँहरूले देखिसक्नु भएको छ उहाँहरूको कति राम्रो प्रस्तुति रहेको छ। त्यसैले त उहाँहरू पहिला विनर हुनुभएको थियो। र हाम्रो नेक्स्ट समाज तमु पेलु सङ्घ युके पनि रेडी अवस्थामा रहनुभएको छ। र हाम्रो हल्काको मौसम पनि एकदमै राम्रो छ, साथ पनि दिइरहेको छ मौसमले। त्यसैले तपाईँहरूले पनि उत्तिकै साथ दिनु भइरहेको छ भनेर हामीले आशा लिएको छौँ। यहाँहरूले देख्नु भएको छ, स्टलहरू पनि विभिन्न बिजनेस स्टलहरू, फुड एन्ड ड्रिङ्क स्टलहरू र च्यारिटी स्टलहरू पनि रहेको छ। उहाँहरू भिजिट गर्न जान सक्नुहुनेछ। हाम्रो तमु पेलु सङ्घ युकेलाई प्रतिनिधित्व गर्दै आउनुभएको छ मिस्टर खेम सरुजा तमु। उहाँ सचिव हुनुहुन्छ तमु पेलु सङ्घ युकेबाट र उहाँबाट नै केही सानो छोटो मिठो केही कुरा सुनौँ है। Thank you.
हजुर, साँच्चै नै यतिखेर नेपालको हाम्रो केटीहरूको महान चाड तिज। म देखिरहेको छु हाम्रो लम्जुङ समाजका दिदीबहिनीहरूले तिज मनाउनु पनि मनाउँदै हुनुहुन्छ। म देखिरहेको छु उहाँको प्लेकार्डमा तिज लेखिएको देखिएको छ, रातो साडीमा सजेर आउनुभएको छ, मादल बजाएर आउनुभएको छ। यहाँहरू सम्पूर्ण हाम्रो नेपाली दिदीबहिनीहरूलाई तिजको पनि हामी शुभकामना दिन चाहन्छौँ। र म अनुरोध गरेँ लम्जुङ समाज युकेलाई बिस्तारै बिस्तारै यहाँहरू दाहिनेतर्फ लागिदिनुको लागि म यहाँहरूमा विनम्र अनुरोध गर्दछु। त्यसै गरेर हामी जति पनि आज हाम्रो झाँकी प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू जति सक्दो छिटो यहाँहरूको दाहिनेपट्टि, हाम्रो बायाँपट्टि सह सम्पूर्ण झाँकीहरू तयारी अवस्थामा बसिन्छ। त्यो स्थानमा गइदिनुहरूको लागि हामी यहाँहरूमा विनम्र अनुरोध गर्दछौँ। फेरि पनि म यहाँहरूमा अनुरोध गर्न चाहेँ, लम्जुङ समाज युकेलाई तपाईँहरू बिस्तारै बिस्तारै दाहिनेतर्फ लागिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यहाँहरूको यो प्रस्तुतिको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद लम्जुङ समाज युके। अनि म अनुरोध गर्न चाहेँ, जति पनि हाम्रो निर्णय मण्डलको मेरो बायाँपट्टि, निर्णय मण्डलको दाहिनेपट्टि बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू क्यामेरा लिएर बस्नुभएको छ, प्लिज हाम्रो निर्णय मण्डलको वरिपरि यहाँहरू नउभिदिनुहोस्। मलाई थाहा छ यहाँहरूले केही पनि गर्नुहुन्न, यहाँहरू डिस्टर्ब गर्नुहुन्न, तर पनि हाम्रो एउटा नियमलाई पालन गर्नुपर्छ। यहाँलाई पनि अनुरोध गर्न चाहेँ, हाम्रो निर्णय मण्डलको दाहिने बायाँ यहाँहरू नउभिदिनुहोस्, नगइदिनुहोस् र उहाँलाई सजिलो हिसाबले, सजिलो तरिकाले उहाँलाई जति पनि हाम्रो यहाँ प्रस्तुतिहरू उहाँले अवलोकन गर्ने शुभ अवसर मिलोस् र उहाँले ठिक राम्रो समाजलाई, राम्रो प्रस्तुतिलाई उहाँले राम्रो मार्क्स दिने एउटा वातावरण सिर्जना होस्। धन्यवाद। हजुर, अघि पनि
विभिन्न जिल्लाहरूमा शाखा तथा क्षेत्रीय इकाइ स्थापना भएको छ। तमु पेलु सङ्घ तमु जातिको मौलिक र पौराणिक धर्म संस्कृति र पहिचान बोकेको तमु संस्था हो। तमु पेलु सङ्घ युकेको नीति तथा सङ्घको अध्यक्ष मेजर रिटायर्ड कृष्णमान ढिङ्गेन एमबिओ साहेबको कुशल निर्देशन अनुसार तमु पेलु सङ्घ युकेले तीनवटा योजना अगाडि सारेका छन्। ती हुन्, प्रथममा सामुदायिक तथा घोइबो भवन निर्माण गर्ने, जस अन्तर्गत हाल तमु पेलु सङ्घ युकेले बेलायतमा सामुदायिक तथा घोइबो भवन निर्माणको लागि अर्थ सङ्कलन पनि सुरु गरिसकेको छ। यस योजनाको लागि हालसम्म बेलायत तथा देश विदेशमा गरिएका कल्याणकारी रात्रिभोज लगायत विभिन्न घर दैलो कार्यक्रम, आमा समूह घर दैलो पूजा, रेफल ड्र, लन्डन एभरेस्ट म्याराथन, सांस्कृतिक साँझ, समर बिबिक्यू, ल्होसार, 5 पाउन्ड अभियान जस्ता प्रभावकारी कार्यक्रमहरू नोभेम्बर 15 देखि आजको मितिसम्म तमु पेलु सङ्घ युकेले आफ्नो सामुदायिक तथा घोइबो भवनको लागि नगद 7,80,000 पाउन्ड उठाइसकेको र करिब 40,000 पाउन्ड पनि सोही प्रोजेक्टको लागि चन्दा दिनका लागि हाम्रा आजीवन सदस्यज्यूहरूले प्रतिज्ञा गरिसक्नु भएको कुरा पनि जानकारी गराइन्छ। सोही कार्यक्रमलाई सफल पार्नका लागि आजीवन सदस्यज्यूहरूले 5 पाउन्ड अभियानमा सहर्ष सहभागिता जनाएर प्रति महिना 2000 पाउन्ड आम्दानीको स्रोत बनाउनमा सफल भएको छ। तमु पेलु सङ्घ युकेको दोस्रो र तेस्रो योजना अन्तर्गत तमु पेलु सङ्घ युकेले आफ्नो धर्म, संस्कृति, परम्परा र चालचलनलाई दीर्घकालीन रूपमा जोगाइराख्न तमु धर्मगुरुहरू पच्यु, नेप्ली, बोन लामालाई साथै युवावर्गलाई परिचालन गरेको छ। यसै सन्दर्भमा गत मङ्गलबार 13 अगस्त 2019 का दिन हाम्रा नयाँ युवा पच्यु श्री अमृत भोक्तेज्यूले पच्यु पोइन्ट दिवस उद्घाटन क्रमचर्यको निर्देशन र परीक्षणमा पुरा पच्युको अभिभार दिनुभएको छ, जसले तमु गुरुहरू पच्यु, नेप्ली र बोन लामा र आफ्नो धर्म र संस्कृतिलाई संरक्षण र विकास गर्नका लागि नयाँ युवावर्गलाई प्रोत्साहन मिलेको छ। एवं प्रकारले तमु पेलु सङ्घ युकेले नेपाल तथा अन्य विदेशमा रहेका शाखा सङ्गठन अन्तर्गत आफ्नो धर्म, संस्कृति, परम्परा र चालचलनलाई दीर्घकालीन रूपमा जोगाइराख्ने जस्ता पवित्र कामको खातिर अचानक दैविक प्रकोपमा परेकाहरूलाई समेत बेला बेलामा सहयोग पुर्याउँदै आएको छ। विगतका दिनहरूमा नेपालमा बाढी पीडितलाई 500 पाउन्ड, गायक श्री सुक गुरुङको उपचारार्थ नेपाली रुपियाँ 75,000, एबिसी नेपाल न्युज टेलिभिजनलाई नेपाली रुपियाँ 1,25,000, मोन्पो लामाको संरक्षणको लागि 50,000 रुपियाँ, घले गाउँको खोइबो भवनको लागि नेपाली रुपियाँ 60,510 र सिक्नेस गाउँको खोइबो भवनको लागि नेपाली रुपियाँ 50,000 रकम सहयोग गरेको छ। तमुधी सङ्घ युकेले विगत 2009 सालदेखि आयोजना गर्दै आएको यो 11औं नेपाली मेलामा तमु पेलु सङ्घ युकेले गएका वर्षहरूमा जस्तै भाग लिएर नेपाली मेलाको महत्त्व बढाएको छ। अन्त्यमा तमुधी सङ्घ युकेद्वारा आयोजित यो 11औं नेपाली मेला पनि विगत वर्षहरूमा जस्तै भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। न्हेसोधी फ्रेसोधीले हामी सबैको कल्याण गरून्। जय तमुमै, जय तमु पेलु सङ्घ युके, जय नेपाली मेला।
धन्यवाद, धन्यवाद, तमु पेलु सङ्घ।
र यसको साथसाथै तमु पेलु सङ्घ युकेद्वारा हरेक वर्ष नेपाली मेलामा यसरी तमुधी युकेका अध्यक्ष नन्दजङ गुरुङज्यू अगाडि आएर हाम्रा तमु पेलु सङ्घ युकेका अध्यक्ष मेजर रिटायर सुषमा लेगेज्यूलाई हस्तान्तरण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद। हामीले देखिरहेका छौँ तमु पेलु सङ्घको कोसेली। हाम्रा आजका प्रमुख अतिथि, हाम्रो राज्यका मुख्यमन्त्री श्री महामहिम प्रेम सुब्बा गुरुङज्यूले ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद तमु पेलु सङ्घ। यहाँले दुईवटा भवनको कुरा गर्नुभयो, जुन भवनको यहाँले एउटा सपना देख्नुभएको छ युकेको ठाउँमा, त्यो पनि पुरा होस् भन्ने हामी कामना गर्दछौँ र त्यसको लागि पनि हामी सदा यहाँहरूको साथ रहनेछौँ। हजुर, धन्यवाद तमु पेलु सङ्घ युके। हजुर, हाम्रो आजका प्रमुख अतिथि हाम्रा तमुधी युकेका अध्यक्षज्यू र आजका कोअर्डिनेटर, नेपाली मेलाको कोअर्डिनेटरज्यू, उहाँले संयुक्त रूपमा तमु पेलु सङ्घको कोसेली ग्रहण गर्नुभएको छ, लिइसक्नु भएको छ। धन्यवाद यो कोसेलीको लागि तमु पेलु सङ्घ युकेलाई। अब यहाँहरू पनि बिस्तारै बिस्तारै दाहिनेतर्फ लागिदिनको लागि म यहाँहरूमा विनम्र अनुरोध गर्दछु। तमु पेलु सङ्घ युके, प्लिज एकपल्ट फेरि ताली। तमु पेलु सङ्घ युके।
हजुर, निकै नै इम्प्रेसिभ परेड रहेको थियो तमु पेलु सङ्घ युकेबाट। आशा छ यहाँले भरपूर्ण मनोरञ्जन लिइराख्नु भएको छ भनेर। मौसम पनि एकदमै राम्रो रहेको छ। कृपया पानी र खाना पनि लिइराख्नुहोला, स्वास्थ्यको पनि हामीले केयर गर्नुपर्ने हुन्छ। र बिस्तारै बिस्तारै तमु पेलु सङ्घलाई "See you later" भन्दै हाम्रो तयारी अवस्थामा रहनुभएको छ किराँत याक्थुङ चुम्लुङ युके। उहाँहरूलाई अगाडि बढ्न हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ।
मित्र दाजुभाइ दिदीबहिनीहरूमा किराँत याक्थुङ चुम्लुङ युके हजुरहरूको माझ एकदमै उत्साहित भएर आफ्नो कला च्याब्रुङलाई प्रदर्शन गरिरहेको यहाँहरूलाई म जानकारी गराउँदछु। म नगेन्द्र नेम्बाङ, किराँत याक्थुङ चुम्लुङ युकेको वरिष्ठ उपाध्यक्ष र अहिले यहाँ हजुरहरूको अगाडि नृत्य देखिरहनु भएको छ हाम्रो कलिला लिम्बू भाइहरू। पूर्वमा नेपालको पूर्वी क्षेत्र, विशेष गरेर पाँचथर, फिदिम, ताप्लेजुङ, इलाम, धनकुटामा विशेष लिम्बूवासीहरूको यो च्याब्रुङ नाच भनिन्छ, नेपालीमा च्याब्रुङ नाच भनिन्छ, हाम्रो लिम्बू भाषामा गेलाङ भनिन्छ। यो चाहिँ विशेष गरेर हाम्रो बिहेमा मात्र नभएर शुभ कार्यहरूमा अतिथिहरूलाई हामीले स्वागत गर्दा नाचिने च्याब्रुङ नाच हजुरहरूलाई प्रस्तुत गरिरहेका छौँ। र साह्रै खुसीको कुरो, धेरै वर्ष अगाडिदेखि हाम्रो नेपाली मेला आफै सफल छ। नेपाली मेलाले बेलायतका सम्पूर्णलाई, नेपालको हाम्रो सम्पूर्ण नेपाली दाजुभाइलाई एकता बाँध्नुमा पनि सहयोग गरेको छ। यसमा हामी किराँत याक्थुङ चुम्लुङ पूर्ण सहयोग र सहमतिमा छौँ र आफ्नो भाषा संस्कृति, पूर्व पश्चिम, क्षेत्रीय, जाति धर्म केही नछुट्याइकन तमुधी युकेले नेपाली सबैलाई एकै ठाउँमा उभ्याउन चाहँदा हामी किराँत याक्थुङ चुम्लुङ पनि अत्यन्तै खुसी मर्माहित भएको पनि हजुरहरूलाई जानकारी गराउँदछु। र जुन डान्स हेरिराख्नु भएको छ, हामीलाई यहीँ लिम्बूहरूमा पनि बेलायतमा बसेर पनि हामीले संस्कृति संस्कारहरूलाई अगाडि बढाइरहेकै छौँ। हाम्रो बिहेमा नाच्ने हाम्रो अहिलेका कलिला युवाहरू एकदमै नाच्दै हुनुहुन्छ। उहाँहरूको नाम लिनुपर्दा उहाँ हुनुहुन्छ युगल चेम्जोङ, शक्तिम चेम्जोङ, चन्द्रकुबेर लिम्बू, दिलिभा राम, पहिला नेपाल किराँत याक्थुङ चुम्लुङको पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी सेसेहाङ युवा। एकचोटि सम्पूर्ण उपस्थित र दर्शक मित्रहरूले हाम्रो अहिलेका यङ जेनेरेसन कलाकारहरूलाई ताली पो बजाइदिने हो कि? कृपया ताली बजाइदिनु होला हाम्रो च्याब्रुङ नाच भाइहरूलाई। विशेष गरेर यति भन्दै हजुरहरूको समयलाई पनि हामीले हस्तक्षेप गर्नु मिल्दैन होला। विशेष गरेर आयोजक तमुधी युकेलाई, विशेष किराँत याक्थुङ चुम्लुङलाई, किराँत याक्थुङ चुम्लुङ, तपाईँहरूलाई धन्यवाद दिँदै सम्पूर्ण आजका उपस्थित मित्रहरूबाट हामी ओझेल पर्न चाहन्छौँ। धन्यवाद। जति बोले पनि हाम्रो उद्घोषक र उद्घोषिकाहरू जति त बोल्नु सकिन्न नै, उहाँहरूको उद्घोषक नै एकदम सुनौँ सुनौँ लागिरहेको छ र हाम्रो उद्घोषिका र उद्घोषिकाज्यूलाई नै मैले माइक्रोफोन हस्तान्तरण गरेँ। जय नेपाली मेला, जय तमुधी युके, जय किराँत याक्थुङ चुम्लुङ युके, जय होस् सबैको। धन्यवाद।
धन्यवाद यो प्रशंसाको लागि र धन्यवाद। हामी यो केलुङ नृत्य हामी हेर्ने शुभ अवसर पायौँ, च्याब्रुङ नृत्य हेर्ने मौका पायौँ। हो, साँच्चै नै नेपाली मेलाको उद्देश्य पनि यही हो। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण, तराई, पहाड, हिमाल, जहाँ भए पनि हामी नेपाली विभिन्न जात जातिले सजिएको हाम्रो देश नेपाल, त्यही नेपालको कला संस्कृति जोगेना गर्ने नेपाली मेलाको उद्देश्य हो। र यही मेलामा
गर्ने सम्पूर्ण नेपालीहरूलाई हाम्रो भाषा, वेशभूषा, कला, संस्कृति देखाउने हाम्रो चाहना पनि हो। धन्यवाद यहाँहरूको यो गरिमामय प्रस्तुतिको लागि। अब म किराँत याक्थुङ चुम्लुङका साथीहरूलाई बिस्तारै दाहिनेतर्फ लगिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद तपाईँको यो मिठो प्रस्तुतिको लागि। धन्यवाद।
धन्यवाद किराँत याक्थुङ चुम्लुङ युकेलाई। कति राम्रो मिलाएर नाच्नुभएको छ च्याब्रुङ नाच। हाम्रो युवा मञ्चहरूले पनि एकदमै, मलाई पनि नाचौँ नाचौँ लाग्यो, मलाई पनि जोइन गर्न मन लागेको छ। तर हाम्रो नेक्स्ट समाज रेडी अवस्थामा बसिरहनु भएको छ र उहाँहरू हुनुहुन्छ सोम्पाल समाज युके। कृपया अगाडि बढिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ सोम्पाल समाज युकेलाई।
हजुर, सोम्पाल समाज अगाडि बढिरहँदाखेरि म फेरि पनि विनम्र अनुरोध गर्न चाहेँ, यतिखेर म हातै जोडेँ, जति पनि हाम्रो निर्णायक मण्डलको अगाडि
विभिन्न ठाउँमा बसोबास गर्नुभएका तमुहरू मिलेर सिङ्गो सोम्पाल समाज तमु युके बनेको हुन् भने प्राकृतिक सुन्दरताले भरिएका यस क्षेत्रका व्यक्तिहरू देशभित्र बाहिर विभिन्न सरकारी र गैर सरकारी उच्च ओहदामा रहेर काम गरिसक्नु भएको र गर्दै आउनुभएको यहाँहरूलाई अवगत गराउन चाहन्छु भने सोम्पाल समाज युकेले आफ्नो क्षेत्र र विभिन्न देशभित्र विपत्ति परेका व्यक्तिहरूलाई सहयोग गर्नुका साथै विकासका कार्यहरूमा समेत आर्थिक सहयोग गरी महत्त्वपूर्ण कार्य गर्दै आएको छ। नेपालकै पहिलो पर्यटकीय गाउँ सिरुवालीमा घुम्न जाने पाहुनाहरूलाई त्यहाँको मौलिक संस्कार र संस्कृति अनुसार स्वागत सत्कार गरिन्छ। जुन स्वागत सत्कार र त्यहाँको सुन्दर दृश्यहरूले गर्दा पर्यटकहरूको सङ्ख्या बढिरहेको छ। यसमा अझै यसलाई राम्रो गर्नको लागि दराङको खाप्रेमा 55 फिटको अग्लो बुद्ध प्रतिमाको निर्माण कार्य सिद्धिएपछि पर्यटकको क्षेत्र सङ्ख्या अझ बढ्ने आशा गरिन्छ। हजुरहरू पनि समय मिलाएर सुन्दर गाउँ सोम्पाल घुम्न जानुहोला भनी अनुरोध गर्दछु। अन्तमा तमुधी युके नेपाल एम्बेसीको सहकार्यमा भव्य र महान मेलाको आयोजना गर्नुहुने सम्पूर्ण युकेवासी, सम्पूर्ण युकेवासी नेपालीलाई आफ्नो कला, भाषा, वेशभूषा र संस्कृतिको प्रदर्शन गर्ने मौका दिई हाम्रो पहिचान जोगाइराख्नको लागि खेल्नुभएको भूमिका धेरै प्रशंसनीय छ। यसको लागि तमुधी लगायत आयोजक टिमलाई सोम्पाल समाज युकेको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउँदै गरेको नेपाली महिलाहरूको महान चाड हरितालिकाको तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद। जय तमुधी युके, जय सोम्पाल समाज युके, जय।
धन्यवाद श्रीमती वासन्ती गुरुङज्यूलाई।
11औँ नेपाली मेला 2019को आयोजक महोदयज्यू, प्रमुख अतिथि आदरणीय महामहिम राजदूतज्यू लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पुन समाज युकेको तर्फबाट हार्दिक नमन साथै अभिवादन। यहाँहरू सबैजनालाई पुन समाज युकेको झाँकी प्रदर्शनमा हार्दिक स्वागत गर्दछौँ।
र समाज बिना संस्कृति बन्दैन, संस्कृति बिना परम्परा हुँदैन, परम्परा बिना चिनारी बस्दैन, चिनारी बिना अस्तित्व रहँदैन। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो आस्था, हाम्रो गौरव। कुनै पनि समुदायको भाषा, संस्कार र संस्कृतिहरूको यो त्यो समुदायको पहिचान मात्र नभएर सिङ्गो राष्ट्र, देशकै सम्पदा र गहना पनि हो। मानव जातिको सभ्यताको थालनीसँगै अन्य समुदायको जस्तै पुन समुदायको पनि आफ्नै छुट्टै परम्परा, मौलिक भाषा, वेशभूषा, संस्कार र संस्कृति छ। यही अनुपम पहिचान नै पुन समुदायको विशेषता र सुन्दरता हो। धन्यवाद।
पुन समाजको महिला विभागले पुन समाज युके लेखिएको ब्यानर लिएर तपाईँहरूको अगाडि आउनुभएको छ भने त्यसैको साथसाथमा तीन प्रकारको झन्डा लिएर पाल्नुभएको छ। यही तीन प्रकारको झन्डाले आफ्नै आफ्नै पहिचान झल्काएको अथवा पहिचान बोकेको महसुस हामी सबैले गर्नुपर्छ। र झन्डाको परिचय दिनुपर्दा पुन समाजको मात्रै म अलिकति छोटोमा दिन चाहन्छु। सेतो रङको भाग माथि, रातो रङको भाग तल र बिचमा समाजको लोगो छ। कुनै पनि शुभ कार्य गर्दा दर देउता तथा सेतो र रातो ध्वजा चढाइन्छ उहाँ दर देउताहरूलाई। यस्तै हाम्रो यो झन्डाले सेतो र रातो ध्वजाको प्रतीक हाम्रा कुल देउताप्रति समर्पित गरेको भन्ने प्रचलनमा आइरहेको छ।
अन्तमा विदेशमा रहेर पनि विभिन्न सङ्घ संस्था र समुदायलाई एउटै ठाउँमा ल्याएर आफ्नो परिचय, पहिचान र संस्कार संस्कृतिलाई देखाउने, चिनाउने र नेपाली मनको भावनालाई अझ विकसित गर्न, प्रेरित गर्न आयोजित नेपाली मेलाका आयोजक समिति तमुधी युके र नेपाली दूतावास लन्डनका पुन समाज युकेको तर्फदेखि हार्दिक धन्यवाद सहित अर्को वर्ष भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। यहाँहरूको सबैको दिन शुभ र सुखमय रहोस् भन्दै म बिदा चाहन्छु। जय पुन समाज युके, जय मातृभूमि नेपाल, जय नेपाली मेला 2019। धन्यवाद।
धन्यवाद, पद्मबहादुर पुनज्यू अनि मोना पुनज्यूलाई यो मिठो आफ्नो समाजको बारेमा जानकारी राखिदिनु भएकोमा। फेरि पनि धन्यवाद पुन समाज युके। प्लिज एउटा मिठो ताली पुन समाज युकेलाई। उहाँले हाम्रो अतिथिज्यूहरूलाई गार्ड अफ अनर पनि दिन भ्याउनुभयो। धन्यवाद तपाईँहरूको यो गार्ड अफ अनरको लागि। अनि हामी देखिरहेको छौँ, पुन समाजले आफ्नो गाउँमा भएको, पुन गाउँमा भएको सबै हलो जुवाहरू नै बोकेर ल्याउनु भएको छ युकेमा। हामी देखिरहेको छौँ, हाम्रा साथीभाइहरूले, हाम्रा लङ्घालीहरूले एकदम हलो जुवा बोकेर आउनुभएको छ नेपाली मेलामा खेल गर्नलाई चाहिँ होइन, यहाँहरूलाई देखाउनको लागि मात्रै। हजुर।
हजुर, पक्कै पनि एकदमै इम्प्रेसिभ रहेको थियो पुन समाज युकेको प्रस्तुति र उहाँहरूले पहिला पनि ह्याट्रिक गरिसक्नु भएको छ।
हाम्रो मार्कर नै देखेन क्या तपाईँहरू, अलि पछि, अलि पछि भाइ, हाम्रो।
धन्यवाद। South East Regional तमुधी UK. Please एउटा मिठो ताली। South East Regional तमुधी युकेको लागि यो भव्य उहाँको यो झाँकीको लागि। साँच्चै नै यतिखेर मलाई लाग्यो, म कुनै गुरुङ बस्तीमा पुगिरहेको छु। म अनि यतिखेर म यो किमडेम पार्कमा छुइनँ।